आहा, कति राम्रो फोटो। अब यो फोटो फेसबुकमा हाल्न पाएदेखि कतिजनाको लाइक आउँथ्यो होला, कतिले मन पराउँथ्यो होला। अब कमेन्टमा हाम्रा महान वडा अध्यक्षज्यूलाई कस्ता कस्ता शब्दहरू आउने होला नि। अब त्यो बोक्रो मात्र लगाएर के गर्नु, चाहिने गुदी यहीँ छ।
ए हो र, तैँले के गर्दो रहेछस् भनेर हेर के बाउ, के गरेर काल भेटाउनु मर्न सकिनस् उही।
सकिन्न।
एउटा फोटो क्या क्लिक्क पारेको थिइस्, क्या चानस पर्यो है तँलाई। ल बाप, आज के चाहियो फेरि?
मेरो जेठानकी एउटी छोरी छ, कुरो बुझ्नुभयो, त्यो अहिले विश्वास छ कि भाइ।
अनि के गर्नु पर्यो त मैले? त्यसलाई केटा खोज्नु पर्यो। ल मैले खोज्ने, भोलि अफिसमा पठाइदिए।
यस्ता भ्रष्टाचारीले खोज्ने केटो कस्तो होला? भो तिमीले केटो सेटो खोज्नु परेन, त्यसको नागरिकता बनाइदिनुहुन्छ। मलाई तेरै गाउँको वडा अध्यक्ष छ, त्यसैलाई नागरिकता बनाउन लगाइदिएन भनेको छ नि, त्यो नागरिकता चाहिँ बनाइदिनु पर्यो।
ठिक हो ठिक हो। हेर बाबु हाँस्य, अब सम्पूर्ण कागजपत्र लिएर भोलि अफिसमा पठाइदिनु, म बनाइदिउँला।
तर त्यसको बाउ नै छैन,
आमा चाहिँ होली नि,
आमा पनि छैन,
त्यसो भए नागरिकता नि छैन।
अनि तिम्रो यहाँ मेरो मोबाइलमा फोटो चाहिँ छ नि त। यी
के गरेर काल भेट्टाउनु, मर्न सकिनस् उही।
सकिन।
म सिफारिस गरिदिउँला। अहिले म जाऊ बाबु,
मजाले दाल गलाएर खाने मन थियो,
यस बेला भइसक्यो, मैले अहिलेसम्म काँचो दाल त खान पाएन, तँलाई कहाँबाट गलाइदिउँ?
एउटा प्रेसर कुकर पाएको भए म आफै 7 सिटी लाएर भए नि गलाएर खान्थेँ।
ए भनेपछि एउटा जाबो कुकर प्रेसर पनि किन्न सकिनस् भइन्छ।
सकिन। अब बाहुनको छोरो पैसा खर्च गर्न भनेपछि घुँडैबाट आँसु आउँछन्। बरु मलाई ठिक्क हुने प्रेसर कुकर तिम्रा घरमा देखेका थिएँ,
अब कुकर प्रेसर पनि नछोड्ने।
नछोड्ने।
के गरेर काल भेट्टाउनु, मर्न सकिनस् उही।
सकिन।